एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रणालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौं। आज पहिलो एवं परिचयात्मक श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई हार्दिक स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
एनिमल नेपालको रेडियो कार्यक्रम पशु कल्याणका कुरा फेरि किन सञ्चालन गरिँदैछ, यसले समेट्ने विषयवस्तु र अपेक्षाका सवालमा एनिमल नेपालकी अध्यक्ष प्रमोदा शाहसँग गरिएको कुराकानी। पशु कल्याणका लागि नेपालमा भइरहेको प्रयास एवं अभ्यासका बारेमा नेपाल सरकारका पूर्व सचिव डाक्टर कृष्णचन्द्र पौडेलसँग गरिएको नीतिगत कुराकानी, साथमा साताको प्रश्न र पशु कल्याणका केही खबरहरू पनि रहेका छन्। कार्यक्रम सुन्दै रहनुहोला।
ल बान्सर कोर्छ, बान्सर कोर्छ। ए आन्टी अलिक पछाडि जानुहोस् त, ल पछाडि जानुहोस् त।
ए भाइ, यहाँ त सिटै छैन त।
ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खै ल्याउनुहोस् त्यो अन्डाको क्रेट, म डिक्कीमा राखिदिन्छु।
पर्दैन, पुग्छ। ए भाइ, यो चारजनाको सिटमा कसरी कोचेर छजना बस्नु भन त?
कहाँ जाने तपाईँ?
कोटेश्वर।
15 मिनट त हो नि आन्टी। ल मिलेर बस्नुहोस्, मिलेर बस्नु, ल ल ल जाऊ जाऊ।
यसरी कोचेर त म 5 मिनट पनि बस्न सक्दिनँ। उफ।
तपाई हामी त आफ्नो असजिलो विरुद्ध बोल्न सक्छौं, तर अन्डा पार्ने कुखुराहरूलाई हेर्नुस् त। दुई हात बराबरको साँगुरो खोरमा 8-9 वटा राखिन्छ र उनीहरूले पुरै जीवन त्यहीँ बिताउनुपर्छ। यस्तो सकस खेपेर उत्पादन हुने अन्डा उपभोग गर्नु भनेको कुखुरामाथिको यातनालाई समर्थन गर्नु जस्तै हो। बरु खोरमुक्त अन्डाको माग गरौँ न। अन्डा पार्ने कुखुराहरूको कल्याणका निम्ति एनिमल नेपालको अभियान।
सुरुमा केही खबर सुनौ है त साथी संगीता कुलुङबाट।
महानगरीय प्रहरी परिसर काठमाडौँले खसी कुखुरा किनबेच हुने बजारमा सुरक्षार्थ 5 टोली परिचालन गरेको छ। चाडपर्वको समयमा देखा पर्न सक्ने सुरक्षा चुनौतीलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरिएको हो। पोखरा महानगरपालिकाले कुकुर दर्ता तथा पालन अनुमति पत्र वितरण सुरु गरेको छ। नेपालमै पहिलो पटक पोखरा महानगरपालिकाबाट कुकुर दर्ता तथा पालन अनुमति पत्र वितरण सुरु गरिएको हो। एक कार्यक्रमका बीच पोखरा नगरपालिका उपप्रमुख मन्जुदेवी गुरुङ र महानगरका प्रमुख प्रशासकीय अधिकृत महेश बरालले सो कार्यको शुभारम्भ गर्नुभएको हो। महानगरपालिका वडा नम्बर 8बाट दर्ता र पालन अनुमति पत्र वितरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। यसै वडामा दर्ता भएका कुकुरलाई सार्वजनिक ठाउँमा छाड्न पाइने छैन भने कुकुरलाई खुला स्थानमा दिसा पिसाब गराउन पनि नपाइने नियम बनाइएको महानगर पशु सेवा शाखा प्रमुख नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कुकुर छाडा छोड्ने अथवा खुला स्थानमा दिसा पिसाब गराए 5 देखि 15 हजारसम्म जरिवाना तिराउने व्यवस्था गरिएको छ। कार्यक्रममा कुकुरलाई निशुल्क रेबिज विरुद्धको खोप लगाउने अभियानको समेत शुभारम्भ गरिएको छ। झापाको बिर्तामोड नगरपालिकाले नगरभित्रका कुकुर र बिरालालाई रेबिज विरुद्धको भ्याक्सिन दिन सुरु गरेको छ। विश्व रेबिज दिवसको अवसर पारी घरपालुवा तथा छाडा कुकुर र बिरालोलाई भ्याक्सिन दिन सुरु गरेको हो। नगरपालिकाको स्वीकृत वार्षिक कार्यक्रम अनुसार असोज 6 गतेबाट सुरु भएको कार्यक्रम 12 गतेसम्म सञ्चालन हुने नगरपालिकाले जनाएको छ।
बिर्तामोड नगरपालिका वडा नम्बर 7, 8 र 9 को कार्यालयबाट उद्घाटन गरिएको कार्यक्रम सबै वडामा सञ्चालन हुनेछ। अघिल्ला वर्षहरूमा पनि यस्ता खालका कार्यक्रम सञ्चालन गर्दै आएको नगरपालिकाले जनाएको छ। छुटेकालाई महिनाको 1 गते र 15 गते नगरपालिकाको पशुपक्षी तथा माछा विकास शाखामा निशुल्क खोप लगाउने व्यवस्था मिलाइएको छ। नगरपालिकाभित्रका छाडा कुकुरलाई बन्ध्याकरण पनि गरिरहेको र अहिलेसम्म 1000 कुकुरलाई बन्ध्याकरण गरिसकेको नगरपालिकाले जनाएको छ।
झट्ट सुन्दा पशु कल्याणका कुरा जो कोहीलाई पनि अनौठो लाग्न सक्छ। हामीले पालेका, काममा लगाएका वा बेकामे अवस्थामा हाम्रा घर वरिपरि रहेका पशु चौपायालाई माया गर्नुपर्छ भन्ने चेतनाको विस्तार गर्न सके यो कुरा बिस्तारै स्वाभाविक बन्दै जानेछन्। रेडियो कार्यक्रम पशु कल्याणका कुराले जनता, जिम्मेवार निकाय र पशु कल्याणको क्षेत्रमा काम गर्ने जो कोही व्यक्तिलाई यस्ता विषयमा छलफल गर्ने, आफ्ना कुरा सुनाउने अवसर प्रदान गर्नेछ। मैले एनिमल नेपालकी अध्यक्ष प्रमोदा शाहसँग पशु कल्याणका कुरा गर्न रेडियो कार्यक्रम किन, कार्यक्रमको उद्देश्य र यसले समेट्ने विषय क्षेत्रबारे प्रश्न पारिदिनुहोस् न भनेर सोधेकी छु।
खास गरी यो पशु कल्याणको लागि हामी काम गर्छौँ हाम्रो स्थापना कालदेखि नै र हरेक पशु पन्छीको बारेमा कतै क्रूरता भएको छ अथवा केही भएको छ भने हामी त्यसबारे विरुद्ध आवाज उठाउँछौँ। पशुहरूलाई हामीले आश्रय दिनेदेखि लिएर उनीहरूको उपचार गर्ने पशुको पनि विभिन्न क्षेत्रहरूमा हामी काम गरिरहेछौँ अहिले चाहिँ। अनि हाम्रो मुख्य उद्देश्य भनेको व्यापक जनचेतना जगाउने, उनीहरूको पनि अधिकार छ भन्ने कुरा चाहिँ सबैलाई बुझाउनु हाम्रो प्रयास हो। पशु पक्षीले हामी सबैको जीवन छुन्छ होइन। नीति निर्माणमा बस्नु भएको व्यक्तिहरूदेखि लिएर बाल बालिकासम्मले पनि यो कुराहरू सुनुन्, मनन गरून् र पशु पन्छीलाई अलिकति बुझ्ने प्रयास गरून् भन्ने हाम्रो यो उद्देश्य हो। पशु कल्याण भनेको के हो र किन गर्नुपर्छ, उनीहरूलाई पनि दुःख छ, उनीहरूलाई पनि राम्रोसँग हेरचाह गर्नुपर्छ, उनीहरू संवेदनशील प्राणी हुन् भन्ने कुरा बुझ्नुहोस् भन्ने किसिमले हामीले यो कार्यक्रम गर्दैछौँ। धेरै चेन्जेसहरू पनि पाएका छौँ। जस्तो पहिले पशु कल्याणको कुरा गर्ने बित्तिकै ए मान्छेको त अधिकार छैन, अब के को पशुको अधिकार भन्ने जस्तो व्यक्तिहरूले पनि ए हो भन्नेसम्म पुग्नु भएको छ। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यसलाई मनन गर्नु पर्यो कि यसलाई यो हाँसेर उडाउने विषय होइन, किनभने एउटा जीव प्राणीको हामी कुरा गरिरहेछौँ होइन। कुकुरकै कुरा गर्दाखेरि पनि यो कुकुरहरू घरमा पाल्दा कसरी पाल्नुपर्छ, उनीहरूको निड के हो भन्ने कुरा चाहिँ उहाँहरूले अलिक बुझ्न अझै बुझाउनु पर्छ जस्तो लाग्छ। कुकुरको क्षेत्रमा ब्रिडिङ गर्ने मान्छेहरूले पनि पैसै कमाउने हेतुले मात्रै गर्ने होइन कि यसमा अलिकति कल्याणको कुरा पनि उहाँहरूले सोच्नुपर्ने कुरा देखिन्छ। माछा मासुहरू हामी जुन खान्छौँ त्यसमा प्रयोग हुने पशुहरूको पनि हामी कुरा उठाइरहेछौँ। उनीहरूलाई कसरी ढुवानी गरिन्छ, उनीहरूलाई कति दुःख दिइन्छ, उनीहरूलाई कसरी मारिन्छ र उनीहरूलाई के के औषधिहरू खुवाउँछ जसले चाहिँ हाम्रो जीवनमा पनि असर पार्छ, यो कुराहरूबारे पनि हामी सचेतना गरिरहेछौँ। जहाँ पशुमाथि क्रूरता भइरहेको छ त्यो क्रूरता भएको ठाउँ हामीले आइडेन्टिफाई गरेर त्यो ठाउँमा हामी चाहिँ के गर्न सकिन्छ कि भनेर हामी त्यसबारे आवाज उठाउँछौँ। धेरै कुरा भएको छ तर धेरै कुरा गर्न बाँकी पनि छ र हामीले आफै पनि क्रूरता कतिजनाले गरिरह होला नबुझेर, त्यो बुझ्ने प्रयास चाहिँ हामी सबैले गर्नुपर्छ र यसमा अहम भूमिका भनेको चाहिँ सञ्चार माध्यमकै हुन्छ। पशु कल्याणको आन्दोलन, त्यसमा चाहिँ हामीले सञ्चार माध्यमको पनि धेरै सहयोग खोजेका छौँ कि।
एनिमल नेपालकी अध्यक्ष प्रमोदा शाहलाई नै कोभिड महामारीको यो समय पशु कल्याणका लागि संचार माध्यमको भूमिका कस्तो हुनुपर्ला भनेर पनि सोधेकी छु।
अब कतिपय त रङ मेसेजहरू पनि गइरहेको छ, पशुपन्छीलाई छुने बित्तिकै कोभिड हुन्छ, त्यो कतै पनि प्रोभन चिज होइन कि पशुपन्छीबाट हामीलाई डाइरेक्टली कोभिड आइरहेछ भने यो रङ मेसेजहरू पनि प्रचार भइरहेको मैले पाएँ कतिपय सञ्चार माध्यममा होइन, त्यो एडहरू दिँदाखेरि त्यो हुन भएन। यो कुरा पहिलो बुझ्नु पर्यो। र अर्को कुरा यो लकडाउनहरू त्यस्तो भयो भने चाहिँ बाटोमा भएको छाडा पशुपन्छीले खान नपाउने अवस्था पुग्छ। आफ्नो घरको बाहिर एक सानो कचौरा पानी, एक सानो कचौरा खाना त्यति राखिदियो भने त्यो कुकुर तपाईँको वरिपरि बस्ने त्यो बाटोमा बस्ने कुकुरहरूले खान पाउँछन्। हाम्रो मेसेज एकदमै सिम्पल छ। मेरो आग्रह भनेको चाहिँ के मात्रै छ भने बरु तपाईँलाई पशुपन्छी मन पर्दैन भने तिनीहरूसँग तपाईँ सङ्गतै नगर्नुहोस् के, बरु नराख्नुहोस्, नपाल्नुहोस्। पाल्नु भएको छ अथवा घरभित्र पालेको पशुहरू, अहिले तपाईँले काठमाडौँमा यतिजना मान्छेले कुकुरहरू पालिरहेछन् है, जुन तरिकाबाट पालेको छ त्यो चाहिँ एकदमै निर्दयी छ। कहिले केजमा थुन्ने अथवा बान्ने, त्यो बाहेक धेरै कम व्यक्तिले चाहिँ छोडेर आफ्नो परिवारको सदस्य जस्तो गरेर पाल्नुपर्ने हो कि कुकुरलाई चाहिँ। कुकुर भनेको एकदमै संवेदनशील प्राणी हो, उसले हामी जतिकै बुझ्छ कि कुरा, उसलाई पनि त्यतिकै दुःख पीडा हुन्छ भन्ने कुरा बुझेर गरौँ। र अरू पशु पन्छी जस्तो तपाईँको घर गोठमा भएको गाई भैँसीहरूलाई पनि तपाईँले कसरी बान्नुहुन्छ, कसरी राख्नुहुन्छ, तिनीहरूलाई पनि दुःख पीडा हुन्छ। छोटो डोरीमा नबानौँ, दिनभरि घाम पानीमा नबानौँ भनेर सानो सानो कुराले पनि उनीहरूलाई अलिकति भए पनि राहत हुन्छ कि। यस्तो कुराहरूमा हामी संवेदनशील हुन पर्यो, हामी त मानव हो नि। र यी पशु पन्छीहरूलाई हामीले सेवा गरौँ, माया गरौँ, खान दिउँ, दुःख नदिउँ, नकुटौँ, नमारौँ कि, त्यति हो मेरो भनाइ। हामी कल्याणमा छौँ, अधिकारको त परैको कुरा छ। अधिकार उनीहरूको 5वटा बाँच्न पाउने बेसिक आधारहरू छन्, त्यो हामीले फुलफिल गर्नु पर्ने छ। राम्ररी खान दिने, बिरामी भयो भने डक्टर कहाँ भेट कहाँ लाने, राम्रोसँग हिँडडुल गर्न दिने, उनीहरूलाई राम्रो वासस्थान बनाउने, यी कुराहरू चाहिँ हामीले गर्नु आवश्यक छ। तर यी पशु कल्याणका, हामी अहिले नेपालमा पशु अधिकार भन्दा पनि पशु कल्याणका कुरा गरिरहेछौँ। कल्याण मात्रै गर्नुहोस्, उनीहरूलाई धेरै राहत हुन्छ। पशु अधिकारको कुरा गर्नलाई त हामी अझै कति वर्ष कुर्नुपर्छ।
इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा। यो रेडियो कार्यक्रम तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोको लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिङ्क प्राप्त गर्न सक्नुहुनेछ।
पशुहरू मान्छेले बुझ्ने भाषा बोल्न जान्दैनन्। उनीहरूलाई भोक, तिर्खा, थकान लागेको ख्याल नगरी जोत्ने, भारी बोकाउने, गरुङ्गो भार तान्न लगाउने जस्ता काममा लगाइने गरिन्छ। मान्छेले चाहे जस्तो काम गरेन भने पशुहरूप्रति कुटपिट, यातना समेत दिने गरिन्छ। यस्तो अवस्थामा पशुले विभिन्न आवाज वा संकेत गरेर देखाउन खोजेको पीडा पनि मान्छेले बुझ्न सकिरहेको हुँदैन। अहिले विश्वमा महामारी बनेर सताएको कोभिडको संकटले मान्छेलाई जस्तै पशुपक्षीलाई पनि असर पुर्याएको छ। कार्यक्रममा अब एकैछिन अभियन्ताका कुरा सुनौ। कोभिडको पहिलो लहरले पशुपक्षीमा कस्तो असर गर्यो भन्ने कुरामा आज कार्यक्रमबाट सुनाएका सामग्रीबाटै तपाईले थाहा पाइसक्नुभयो। कोभिडको दोस्रो लहरसम्म आइपुग्दा पशु कल्याणमा काम गरेका अभियन्ताहरूले चाहिँ के के देख्नु भएको छ त? पशु कल्याणका निम्ति कस्ता कस्ता प्रयास र अभ्यास भइरहेको छ? दोस्रो लहरपछि पशुपक्षीको निम्ति पनि हुनुपर्ने सावधानीका र सुरक्षाका कुरा गर्न मैले तत्कालीन पशुपक्षी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर कृष्णचन्द्र पौडेललाई फोन गरेकी छु। उहाँ भन्नुहुन्छ,
सरकारको तर्फबाट पशुलाई उचित तवरले व्यवहार गर्ने, पशुहरूको शारीरिक अवस्था बुझ्ने, लालन पालन, स्याहार सुसार, औषधि उपचारहरू गराउने भनेर यस विषयमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन भनेर सर्वप्रथम 2055 सालमा व्यवस्था गरिएको थियो। त्यो भएको पनि अहिले झन्डै 25 वर्ष जस्तो हुन लागिसक्यो। उनीहरूले बोल्न सक्दैनन्, तर हामीले चाहिने मानिस भएको हिसाबले उनीहरूको पीडा अभिव्यक्तिलाई चाहिने बुझेर व्यवहार गर्नुपर्छ, निर्दय व्यवहार गर्न हुँदैन भनेर लागेको करिब 25-26 वर्ष भइसक्यो। सुरुका वर्षहरूमा जसले मनोज्ञानले आफ्नो चाहिने संस्कार संस्कृति अनुसार पाल्तु जनावरहरू, चाहे कुकुर बिरालो नै किन नहोस्, गाई भैँसीहरू किन नहोस्, अरू जनावर पशु पक्षी नै किन नहोस्, त्यसलाई पालेर माया गर्ने एक वर्ग थियो। अहिले हामीले हेर्दाखेरि धेरै हदसम्म चाहिने जनचेतना बढेको छ। ऐनको नामै पशु सेवा ऐन भनेर 55 सालदेखि बन्यो, त्यसलाई हुबहु कार्यान्वयन गर्न सकिएन। त्यसै गरेर पशु वधशाला तथा मासु जाँच ऐन भन्ने पनि 2055 सालमै बन्यो, जसले के भन्छ भने पशुहरूलाई उनीहरूलाई मारेर हामी मासु खाने वर्गले खाने नै हो भने तापनि दुःख पीडा नदिकन मार्ने, सहिलोसँग मार्ने, उनीहरूलाई राख्दाखेरि उचित वासस्थानमा राख्ने, रोगी ब्याउने, सुत्केरी, गर्भवती पन्छीहरूलाई पशुहरूलाई चाहिने सकभर नमार्ने र त्यसबाट रोग व्याधको पनि धेरै कुराहरू चाहिने मानवमा पनि सर्न सक्ने हुँदाखेरि जोगिने, शुद्ध हिसाबले चाहिने वातावरण व्यवस्था गर्ने, पशुहरूलाई ढुवानी गर्दाखेरि पनि एउटा निर्दय हिसाबले नाकमा पुच्छरमा डोरीले टाँगेर, अब दसैँ लाग्न थाल्यो, यहाँहरूले देख्नुहुनेछ कति चाहिने ट्रकहरू पशु विशेष गरी राँगा पाडाहरू तराईबाट इन्डियादेखिबाट काठमाडौँ भित्राइन्छ, बहुतै अमानवीय निर्दय हिसाबले चाहिने भित्राइन्छ। त्यसो गर्नु हुँदैन। तिनीहरूलाई ढुवानी गर्दाखेरि पनि व्यवस्थित हिसाबले दाना पानीको व्यवस्था गरेर दिनमा 8 घन्टाभन्दा बढी चाहिने ढुवानी नगरिकन ओत लाग्ने गरी त्यो चाहिने रोगी बिरामी छन् भने तिनीहरूको हेरचाह गरेर त्यस्तोलाई ढुवानी नगर्ने, नाक नछेड्ने, पुछार तन्काएर नबान्ने, यस्तो किसिमको मात्रै व्यवहार गर्नुपर्छ। कुखुरा हेर्नुभयो भनेदेखि साइकलमा चाहिने उँधो मुन्टो लगाएर चाहिने अब दसौँ बिसौँ कुखुराहरूको चाहिँ खुट्टा बाँधेर कति कुखुराहरू त तपाईँको सडकमा चाहिने टाउको ठोकाउँदै जिउँदै बोकेर लगेको पनि देखिन्छ। यस्तो अमानवीय निर्दय व्यवहार गर्नु पाइँदैन भनेर पशु ढुवानी मापदण्ड पनि सरकारले 64 सालदेखि नै अब 15-16 वर्ष अगाडिदेखि नै लागू गरेको हो। त्यसै गरेर 2073 सालमा आएर पशु कल्याण निर्देशिका भनेर पनि म आफै पनि नेपालको पशुपन्छी विकास मन्त्रालय भनेर त्यति बेला भर्खर खुलेको थियो। कृषि मन्त्रालयबाट अलग भएर नयाँ मन्त्रालयको स्थापना हुँदा मैले पहिलो सचिवको हिसाबले कार्यक्रमहरू सञ्चालन गर्ने अवसर प्राप्त गरेँ र पशु कल्याण निर्देशिका 2073 को व्यवस्था पनि गरियो। सबै कुराहरू लागू हुन सकेको छैन र सरकारको नयाँ चाहिने संविधान आइसकेपछि नेपालमा 2074 सालमा अहिलेभन्दा 4 वर्ष अगाडि मात्रै मुलुकी अपराध संहिता भनेर 2074 आयो, जुन पहिला हामी मुलुकी ऐन भनेर चिन्थ्यौँ। त्यो मुलुकी अपराध संहितामा पनि पशुलाई चाहिने चुटेर मार्ने, हिर्काउने, भिरबाट लडाउने यस्तो गर्यो भनेदेखि, अमानवीय व्यवहार गर्यो भनेदेखि यो दण्डनीय अपराध हुन्छ। त्यो दण्ड कसुर हेरेर त्यसलाई चाहिने चोटपटक पुर्याएमा, अङ्गभङ्ग गरेमा 6 महिनासम्म कैद हुने, 3 वर्षसम्म चाहिने पनि गाई गोरु मार्नेलाई चाहिने कैद हुने भन्ने व्यवस्था पनि गरियो। यावत व्यवस्थाहरू चाहिने क्रमशः नभएका होइनन्, भइरहेका छन्। समाजमा यो कुराहरू जनचेतनाहरू पनि बढिरहेको छ, तथापि यो मनाके छैन। यसमा गर्नुपर्ने सुधारहरू धेरै छन्। अब साँच्चै भन्ने हो भनेदेखि केही निजी क्षेत्रका न्यायकर्मीहरूले, केही गैर सरकारी निकायहरूले पशुपन्छीहरूप्रति भएको निर्दय व्यवहारको विरुद्धमा धेरै लडाइँ सङ्घर्षहरू, अभियानहरू चलाउनु भयो। जस्तो अब यो गढीमाईकै मेलामा पनि पशु वध गर्नु हुँदैन, यत्रो राँगा पाडा वध गर्नु हुँदैन भन्ने कुराहरू आए। सर्वोच्च अदालत सम्मानित अदालतसम्म पनि यो कुराहरू गए। अब 2073 साल साउन 20 गतेको हामीले सम्मानित सर्वोच्च अदालतको हामीले निर्णय हेऱ्यौँ भने पनि पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग समेतका नाममा पशु वधशाला मासु जाँच ऐन जुन 2055 बनाएको थियो त्यो व्यवहारिक भएन। परिमार्जित गरी प्रभावकारी रूपले कार्यान्वयन गर्नु गराउनु, बलि दिने कार्यलाई सरकारले प्रोत्साहन नगर्नु नगराउनु, वातावरणीय प्रदूषण घट्नु घटाउनु, पशु बलिलाई निरुत्साहित गर्दै लानु भन्ने आशयको परमादेशहरू जारी भएको पाइन्छ। र अन्तिम प्रयत्न हामीले हेऱ्यौँ भनेदेखि विगत 2 वर्ष अगाडि मात्रै नेपालगञ्जबाट सुर्खेतको बाटो हुँदै पहाडी क्षेत्रमा लगेका गाईहरूलाई सुर्खेतभन्दा अलि माथि लगेर भिरबाट लडाएर मारियो। त्यसमा चाहिने न्यायिक हिरासतमा पनि मानिसहरू परे, 12 जना विरुद्ध मुद्दा लाग्यो, त्यसमा चाहिने जरिवानाहरू पनि सुनाइयो र सम्मानित सर्वोच्च अदालतले निकै लामो फैसला गरेको छ। त्यसले के भन्छ भनेदेखि नेपाल सरकारले तत्कालै पशु यो चाहिने कल्याण ऐन बनाउनु भन्ने निर्देशन दिएको छ। यो कुराहरूले गर्दाखेरि सजगता आएको छ, मनाके सजगता आएको छ, तैपनि पशुहरूप्रति हुने निर्दयी व्यवहारलाई चाहिने पूर्ण रूपमा बन्देज गर्न सकिएको पनि छैन। पशु बलि दिने प्रथालाई एउटा चाहिने संस्कार, संस्कृति, धर्मसँग जोडिएकै छ। अदालतको आदेश बमोजिम हामीले निरुत्साहित गर्न सकेको परिस्थिति छैन।
के मानव स्वास्थ्यमा विश्व महामारीको संक्रमण रोकथामका लागि भएको प्रयास झैं पशु स्वास्थ्यमा पनि चिन्तित, सावधान र सुरक्षित हुने बारे हामीले सोचेका छौँ त भन्दा उहाँ भन्नुहुन्छ,
विश्व स्वास्थ्य सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठन दुवैका हामीले चाहिने अवधारणाहरू हेऱ्यौँ, घोषणापत्रहरू हेऱ्यौँ भने हामी दुवै सङ्गठनको चाहिने नेपाल पक्ष राष्ट्र रहिआएको छ। मानव स्वास्थ्यको लागि जसरी स्वास्थ्य मन्त्रालय चिन्तित छ, अन्तर्राष्ट्रिय सञ्जालसँग चाहिने जोडिएको छ, लेटेस्ट चाहिने प्रविधिहरूलाई चाहिने भित्र्याएको छ, कोभिड जस्तो महामारीलाई पनि रोकथाम गर्ने जसरी प्रयत्न भएको छ, ठिक त्यस्तै हिसाबले हामीले पशुपन्छीको स्वास्थ्यमा पनि मानव स्वास्थ्य जतिकै ध्यान दिनु जरुरी छ। उदाहरणको रूपमा रेबिजको कुरा गरौँ भनेदेखि जङ्गली जनावरहरू स्याल फ्याउरोबाट चाहिने कुकुर बिरालोमा सर्न सक्छ र त्यो पेट घरपालुवा जनावर भएको हुँदाखेरि तिनको सम्पर्कबाट मानवमा सर्न सक्छ र मानवबाट फेरि मानवमा पनि सर्न सक्छ। बर्ड फ्लू त्यस्तै किसिमको छ। अहिले एक किसिमको नयाँ रोग चाहिने नेपालमा पनि भेटिएको आशंका गरिएको छ। अब यो रोग सम्बन्धी चाहिने यो सर्वेक्षणहरू गर्दाखेरि यो ग्ल्यान्डर्स भन्ने जुन चाहिने घोडा गधा खच्चडबाट पनि सर्न सक्ने एक किसिमको भयानक रोगको पनि नेपालमा आशंका गरिएको छ। त्यसको अनुसन्धान हुनुपर्ने, छुट्याएर अलगै हिसाबले राख्नुपर्ने, सम्पर्क गर्ने, हेरचाह गर्ने, तिनीहरूलाई काममा लगाउने, भारी बोकाउने, जोत्ने अथवा तिनीहरूको लालन पालन गर्ने व्यक्तिहरूलाई चाहिने विशेष सावधानी अपनाउने, जस्तो चाहिने भ्याक्सिनेसनको कुराहरू गर्ने, पन्जा मोजा लगाउने, मास्क लगाउने, कहीँ कतै र्याल लागिहाल्यो, रगत लागिहाल्यो भनेदेखि चाहिँ तुरन्त साबुन पानीले धुने, पखाल्ने। कतै सङ्कालो जनावर, मुसा, कुकुर, बिरालोले टोक्यो, चिथर्यो भनेदेखि तुरन्तै सावधानीपूर्वक चाहिँ टिटानस लगायत यो एन्टिरेबिज भ्याक्सिनहरू लगाउने। मानवबाट पशु पन्छीमा र पशु पन्छीबाट मानवमा सर्न सक्ने रोगहरू र त्यसको सम्पर्कमा रहने व्यक्तिहरूको समेत निगरानी राख्ने। र यही कारणले गर्दाखेरि अहिले संसारमा, विश्वमा यो रोगहरू एक जन्तुबाट अर्को जीव जन्तुमा सर्न सक्ने हुँदाखेरि र त्योबाट बच्नको लागि एउटा नयाँ अवधारणा आएको छ, वान हेल्थ, यानि कि एक स्वास्थ्य। स्वास्थ्य सम्बन्धी कुराहरूलाई हामीले एउटै चाहिँ उच्च सतर्कता अपनायौँ, के पशु, के पन्छी, के मानव भन्यौँ भने त्यसबाट चाहिँ हामीहरू जोगिन सक्छौँ र जोगाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो चाहिँ कोभिडको कुरा पनि त्यस्तै हो र यस्ता रोगहरू चाहिँ बदलिँदो जलवायु परिवर्तनसँगै अझ धेरै आउने खतरा छ भनेर विज्ञहरूले भनेका छन्। त्यस कारणले हामीले नेपालमा पनि विश्व स्वास्थ्य सङ्गठन, विश्व पशु स्वास्थ्य सङ्गठनले अङ्गीकार गरेको वान हेल्थ भन्ने कार्यक्रमलाई स्वास्थ्य मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छीमा कार्यरत प्राविधिकहरू, पशुपन्छीको सम्पर्कमा रहेका व्यक्तिहरू, गोठाला हुनसक्छ, हली हुनसक्छ, घरपालुवा जनावरहरू पाल्ने व्यक्तिहरू जो पनि हामी हुन सक्छौँ र स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैको समष्टिगत हिसाबले यो मन्त्रालय त्यो मन्त्रालय नभनिकन नेपालमा पनि वान हेल्थको कन्सेप्टलाई चाहिँ हामीले अगाडि बढाएर लान सक्यौँ भने मलाई लाग्छ पशुको पनि कल्याण हुन्छ। पशु पन्छीको कल्याण गर्न सकेनौँ, उनीहरूको स्वास्थ्यको हेरविचार गरेनौँ, त्यहाँ लापरवाही भयो र त्यहाँबाट रोग फैलियो भने अनेकौँ महामारीहरू लाग्न सक्छन् भन्ने कुरालाई हामीले बेलैमा सजगता अपनाउन आवश्यक छ।
पशु कल्याणका लागि भएको नीतिगत प्रयास र सामाजिक अभ्यासबारे जानकारी गराउन हामीसँग हुनुहुन्थ्यो तत्कालीन पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिव एवं पशु कल्याणका अभियन्ता doctor Krishnachandra Paudel.
Good morning class.
Good morning sir.
ल, सबैभन्दा पहिले आज परिवारका सदस्यहरूको राम्रो बानीको बारेमा कुरा गरौँ, त्यसपछि पाठ पढौँला, हुन्छ?
हुन्छ सर।
ल सुहाना, तिम्रो पालो। तिमीलाई आफ्नो बाबाको मनपर्ने कुनै कुरा सुनाऊ त।
सर, मेरो बाबाले त घरको गधा, खच्चड, घोडा, कुखुरा, गाई, भैँसीलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ।
बाख्रालाई माया गर्ने रे।
ए चुप लाग त तिमीहरू। सुहानाले भनेको कुरा ठिकै त हो नि। बाँकी कुरा भन त सुहाना।
मेरो बाबाले त हामीले खाने जस्तै गधा, खच्चड, घोडा, गाई बाख्रालाई, परेवा कुखुरालाई थरी थरीका खानेकुराहरू र हरियो घाँसपात मिलाएर दिनुहुन्छ। सर, उहाँले त कहिल्यै पशुलाई बाँधेर राख्नुहुन्न।
ल सुन्यौ त तिमीहरूले पनि? मानिसलाई जस्तै हाम्रा पशुपन्छीहरूलाई स्वस्थ राख्न सन्तुलित भोजनको आवश्यकता पर्दछ र सन्तुलित दानाका साथ पोसिलो घाँस पराल मिसाएर खुवाउने गर्नुपर्छ। अनि पशुलाई दाम्लो वा सिक्रीले बाँधेर राख्नु हुँदैन। बुझ्यौ त?
पशु कल्याणका लागि एनिमल नेपाल।
अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। लौ त यो साताको प्रश्न। पशुपन्छी दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। पशुपन्छी दिवस कहिले मनाइन्छ?
कार्यक्रमको अन्त्यमा हामीसँग सम्पर्क गर्ने माध्यमहरू: इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com, फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नको लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुनेछ।
आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।
एनिमल नेपालसँगको सहकार्यमा संवाद प्राली काठमाडौँद्वारा उत्पादित रेडियो कार्यक्रम पशु कल्याणका कुरा। प्रस्तुतकर्ता सङ्गीता राई र सुप्रिया राई।